प्रो नेशनल किक बक्सिङ लीग प्रतियोगितालाई विभिन्न क्लब तथा संस्थाहरूले सहयोग गर्ने। वाको इण्डियाको आयोजनामा मिरिकमा आगामी 20 देखि 24 नोभेम्बरसम्म सम्पन्न हुने प्रो नेशनल किक बक्सिङ लीग प्रतियोगितालाई सफल बनाउन हाल क्षेत्रका विभिन्न क्लब तथा संघ संस्थाहरूले सहयोग गरिरहेको छ। यसैबीच आज मिरिक ब्याडमिन्टन क्लबले पनि उक्त प्रतियोगितालाई सहयोग गर्ने बताएको छ। मिरिक ब्याडमिन्टन क्लबका प्रवक्ता रितेश गुप्ता, क्लबका कोषाध्यक्ष विशाल गुरूङ, प्रशिक्षण म्यानेजर मणि राई, प्रशिक्षण युवा प्रकोष्ठ संयोजक वाङ्दी तामाङले यसबारे जानकारी गराउँदै प्रतियोगिताका निम्ति आफूहरू उत्साहित रहेको बताए। क्लबका प्रवक्ता रितेश गुप्ताले प्रो नेशनल किक बक्सिङ प्रतियोगिता आयोजक समितिका चेयरमेन दीपराज राईको आह्वानलाई सराहना गर्दै आफूहरू पनि उक्त प्रतियोगितामा संलग्न भएर सफल बनाउन अघि आएको बताए।
नमस्कार, हामी मिरिक ब्याडमिन्टन क्लब, हामीले मिरिकमा आज एउटा ऐतिहासिक किक बक्सिङ कार्यक्रम जो एउटा प्रतियोगिता हुन गइरहेको छ, जसको अर्गनाइजेसन जो छ हाम्रो World Association of Kick Boxing Organisation, उहाँको आयोजनामा जुन चाहिँ मिरिकमा एउटा प्रो किक बक्सिङ गेम हुन गइरहेको छ, त्यो प्रतियोगितालाई एउटा ऐतिहासिक सोचेर हाम्रो मिरिक ब्याडमिन्टन क्लब यसमा हामीलाई जुन चाहिँ मिरिकको यो अर्गनाइजिङ कमिटीका चेयरम्यान श्री दीपराज राई हुनुहुन्छ, उहाँको आह्वानमा सम्पूर्ण सङ्घ संस्थालाई लिएर यो ऐतिहासिक खेललाई सफल तुल्याउनको निम्ति एउटा जुन चाहिँ प्रकल्प उहाँले योजना तयार गर्नुभएको छ, त्यसलाई सफल तुल्याउनको निम्ति हामी कमर कसेर उभिएको हुनेछौँ भन्ने बाचा गर्दै हामी आएका छौँ।
अच्छा, खेल जगतमा जुन चाहिँ प्रो नेसनल किक बक्सिङ प्रतियोगिता भइरहेछ नि त, मिरिकमा नै आयोजना भइरहेछ होइन, यसले मिरिकलाई खेल जगतमा कतिको टेवा पुर्याउँछ जस्तो लाग्छ यहाँहरूलाई?
अब साधारण रूपमा भन्नु हो भने नेसनल लेभलको खेल मिरिकमा, त्यो पनि वर्ल्ड एउटा टिम जुन चाहिँ अर्गनाइजेसन छ त्यसको तत्त्वावधानमा हुन गइरहेको छ। त्यसले एउटा खेलप्रति र युवाहरूमा चासो जाग्छ भन्ने हाम्रो एकदम अब पोजिटिभ सोचाइ छ। साथै हाम्रो क्लबको युवाहरू जो चाहिँ ब्याडमिन्टन सँगसँगै अरू खेललाई पनि माया गरोस् र खेलप्रति चासो बढोस् भन्ने लिएर नै हामी पनि यस प्रतियोगितामा सम्मिलित भएका छौँ।
अच्छा, मिरिक ब्याडमिन्टन क्लबले यो प्रतियोगितामा फिजिकल्ली भयो चाहे कुनै पनि प्रकारले होस् सहयोग कतिको गर्ने बाचा गर्नुभएको छ त?
आयोजक समितिको चेयरम्यानज्यूले एउटा रूपरेखा तयार गर्नुभएको छ, त्यसमा दिएको जति पनि टास्क छ हाम्रो क्लबले पूर्ण गर्नेछ। साथै हाम्रो क्लबले उहाँको जुन चाहिँ एउटा सपना छ, एउटा सम्पूर्ण मिरिकका सङ्घ संस्थाहरूलाई एउटा प्लेटफर्ममा उभ्याउने, त्यसको निम्ति हामी मिरिक ब्याडमिन्टन क्लब पनि लागि परेको छौँ र त्यसले गर्दा हामी।
हामी ओकाइकी विषयकर युथ एसोसिएसनबाट चाहिँ हामी एकदम के सहयोग गर्ने हामी यहाँनिर हाम्रो मिरिकमा चाहिँ अब यो पहिलोचोटि हो यो राष्ट्रिय नेसनल किक बक्सिङको चाहिँ आयोजना हुँदैछ र यसले चाहिँ हामीलाई सम्पूर्ण मिरिकलाई मात्रै नभएर यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ क्षेत्रलाई पनि यसले प्रभावित र हाम्रो युथहरूलाई चाहिँ अब फाइदा पुग्नेछ र हामीले
होइन, हामी अब विषयघरवासीले चाहिँ विषयघर गाउँ जुन चाहिँ अब हामी युथ एसोसिएसन छौँ, हामीबाट अब केही सहयोग चाहिँ अब यहाँ गर्नु पाएकोमा चाहिँ हामी चाहिँ एकदमै आफै के भन्नु एउटा होइन गाउँबाट अब धेरै खुसीको महसुस गरेको छौँ होइन। र अब यसलाई अब सक्दो यो जुन चाहिँ इभेन्ट छ यसलाई चाहिँ अब एकदमै सफल तुल्याउने चाहिँ अब हामी जति भोलिन्टियर हामी जुन हिसाबले खटेर अब यसलाई चाहिँ सफल तुल्याउने कोसिस अब उमै छौँ होइन सर।
अच्छा, अब एउटा मिरिक बजारदेखि अलिक टाढा है गाउँबाट आउनुभएको छ होइन, अन्य गाउँमा पनि सङ्घ संस्थाहरू छन् होला, उहाँहरूलाई यस विषयमा कसरी के भन्न चाहनुहुन्छ तपाईँहरू?
र यस विषयमा चाहिँ अब हामी के भन्न चाहन्छु भनेदेखि अब उहाँहरूले जति अब गाउँ बस्ती एरियामा जति पनि सङ्घ संस्थाहरू छन् होइन, त्यहाँ जति पनि संस्थाहरूलाई पनि यही भन्न चाहन्छौँ कि उहाँहरूले पनि अब यो एउटा नेसनल इभेन्ट छ होइन, अब जुन हाम्रो मिरिक एरियामा हुन गइरहेको छ, त्यहाँ चाहिँ अब यो जुन चाहिँ अब आएर अब यो जुन चाहिँ इभेन्ट हुँदैछ त्यसको जुन चाहिँ गराउने यो जुन चाहिँ अर्गनाइजरहरू छ उहाँहरूसँग यसो जोगाजोग गरेर उहाँहरूले पनि अब उहाँहरूको तर्फबाट कस्तो प्रकारको अब सहयोग हुन्छ कि सहयोग अब सरसल्लाह दिने माध्यमहरू यसो गरिदिए अझै राम्रो भएर जाने थियो। अब